हामी नेपाली रहरले होइन, बाध्यताले विदेशिन बाध्य भएका छौँ। प्रत्येक दिन विमानस्थलमा देखिने दृश्य आँसु, पीडा र व्यवस्था हेरेर मन चिरिन्छ। काखका साना छोराछोरी छोड्नु, सहाराको आवश्यकता भएका आमाबुवालाई टाढा राख्नु, आफ्नो समाज, माटो र देश छोडेर जानु, यो पीडा शब्दमा बयान गर्न सकिँदैन। यो बाध्यता स्वाभाविक होइन। यो बाध्यता असफल राजनीतिक र गैरजिम्मेवार राजनीतिक दलहरूको उपज हो, जहाँ आफ्नै पसिनाले कमाएको नोट चल्छ तर आफ्नो देशको भविष्य तय गर्ने भोट चल्दैन। यस्तो विडम्बनापूर्ण अवस्थाले नेपालीलाई देशबाट टाढा धकेलिरहेको छ। यही अन्याय र पीडाहरूको विरुद्ध आवाज उठाउँदै नेपालको इतिहासमै पहिलोपटक विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने अभियान सशक्त रूपमा अगाडि बढाइएको छ। समुन्नत नेपाल पार्टीको तर्फबाट यस ऐतिहासिक पहलको नेतृत्व गरिरहनु भएको छ पूर्व प्रहरी महानिरीक्षक श्री सर्वेन्द्र खनालज्यूले।
उठे हात खबरदार जोडे नमस्कार, उठे हात खबरदार जोडे नमस्कार।
एनआरएन र राष्ट्र निर्माण हाम्रो स्पष्ट दृष्टिकोण भन्ने एउटा छुट्टै च्याप्टर जो विदेशमा रहनुभएका नेपालीहरूको लागि बनाइएको छ। एनआरएनको लगानीमा पूर्ण सुरक्षा र सम्मान, मतदान अधिकारप्रति अटुट प्रतिबद्धता, राष्ट्र निर्माणमा सक्रिय साझेदारी, कार्यकारी प्रमुख, न्यायाधीश र सुरक्षा प्रमुख बाहेक अन्य जिम्मेवारी पदमा रही सेवा गर्ने अवसरको पूर्ण ग्यारेन्टी। हामी विश्वास गर्छौँ विदेशमा रहेका नेपाली केवल रेमिट्यान्स पठाउने स्रोत होइनन्, उनीहरू राष्ट्र निर्माणमा सहभागी र साझेदार पनि हुन्। यदि तपाईँ देशप्रेम, न्याय र भविष्यप्रतिको जिम्मेवार विश्वास गर्नुहुन्छ भने समुन्नत नेपाल पार्टीसँग सङ्गठित भएर राष्ट्र निर्माणको यो यात्रामा साथ दिनुहोस्। तल दिएको वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न नभुल्नुहोला। देशमै सम्भावना सिर्जना गर्ने राजनीतिक हो यो। यही हो समुन्नत नेपालको सङ्कल्प। धन्यवाद।
परिवर्तन हेर्नलाई जाग अब नेपाली, उठ अब नेपाली, जाग अब नेपाली, उठ अब नेपाली। फाटसँग तराईको जोड्न सगरमाथा, फाटसँग तराईको जोड्न सगरमाथा। नेपालमा नेपालीले समाएर हात, नेपालमा नेपालीले समाएर हात। अरूभन्दा भिन्न समानताको साथी, देशभन्दा माथि।